आजको यो भिडियो कुनै मोटिभेसनल भिडियो होइन, यो नेपाल फर्स्टका सब्सक्राइबर्स अनि नेपालवासीहरूका लागि अत्यन्तै जरुरी मेसेज हो। आज हाम्रो देश जुन चुनौतीको अगाडि खडा छ, त्यो चुनौतीलाई एकदमै कडा जवाब दिनको लागि हरेक व्यक्तिले निभाउनु पर्ने कर्तव्य बराबर छ। साथीहरू, आज तपाईँ मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् कि तपाईँ हुर्केदेखि, यानि कि तपाईँ सानो छँदादेखि आजको अवस्थामा पुगुन्जेलसम्म देशमा कतिचोटि यस्तो भएको छ? देशको अत्यन्तै महत्त्वपूर्ण स्थानहरू, खाद्यान्न स्टोरहरू, medical stores, hotels, schools, coaching institutes, cinema halls, exams, देशको सिमाना, अरू के के हो के के जति पनि यो इमर्जेन्सी सेवाहरू बाहेक सब अहिले बन्द अवस्थामा छन्। यो भिडियोको उद्देश्य तपाईँलाई डराउन दिने कदापि होइन, बरु तपाईँलाई जागरुक गराउने हो। जुन कोरोना भाइरसको अगाडि एकदमै विकसित देशहरू पनि विवश छन्, ती कन्ट्रीहरूको अगाडि नेपाललाई एक कोरोना विरुद्धको लडाइँमा विजय घोषणा गरेर देखाइदिउँ न, पुरै विश्वलाई देखाइदिउँ न, हामी गोर्खाली जुनसुकै परिस्थितिसँग पनि लड्न सक्छौँ भनेर। र यसलाई हामीले हराउन सक्यौँ भने पुरा विश्वले हामीबाट केही सिक्नेछ। साथीहरू, म तपाईँहरूलाई के आग्रह गर्छु भने आफ्नो देशमा आफ्नो नाम रहने काम होइन, पुरै विश्वमा आफ्नो देशको नाम रहने काम गर्नुहोस्। आज त्यो पल आइसकेको छ। हामीले आफ्ना जिम्मेवारीहरू एकदमै इमान्दारीका साथ निभाउनु पर्नेछ। विश्वलाई केही गरेर देखाइदिउँ न। चाइनाको वुहान सहरको यति नजिक रहेको देश नेपाल देशवासीलाई एकजना पनि गोर्खालीलाई कोरोना लागेको छैन र लाग्न दिने पनि छैन। विश्वका मान्छेहरूले सोच्दा पनि दङ परुन् न, 3 करोड जनता भएको देशमा कोरोनाको पर्सेन्टेज हेर्दा 0। तपाईँ अब यो सोच्दै हुनुहुन्छ कि देशको नाम राख्न त राख्ने, तर राख्ने कसरी? सबैले आफ्नो दायित्व आफ्नो ठाउँमा निभायो भने मजाले राख्न सकिन्छ। यदि तपाईँलाई भनिन्छ घरदेखि बाहिर ननिस्किनुहोस् त ननिस्किनुहोस्, अरू मान्छेहरूसँग हात नमिलाउनुहोस्, ह्यान्डसेक नगर्नुहोस्, आफ्नो हातलाई बारम्बार सेनिटाइज गर्ने, वास गर्ने। यदि तपाईँलाई हाच्छिउँ गर्नु छ, खोक्नु छ, रुमालको प्रयोग गर्नुहोस्, मास्क लगाउनुहोस्। यदि तपाईँले अरू व्यक्तिहरूसँग कुरा गर्नु छ, धेरै नजिक गएर कुरा नगर्नुहोस्। रुगाखोकी लागेमा, टाउको दुखेमा, ज्वरो आएमा हेलचक्राइ नगर्नुहोस्, तुरुन्तै हस्पिटल गएर चेकअप गराइहाल्नुहोस्। अरू अरूको हल्ला सुनेर घरमा रासन, सेनिटाइजर यस्ता अति आवश्यक सामानहरूको धेरै किनी जम्मा गरेर गोदाम बनाएर राख्ने होइन, आफ्नो वरिपरिका अरू व्यक्तिहरूलाई पनि सचेत गराउने हो र आफू लगायत आफ्नो सोसाइटीको बालबालिका र वृद्ध आमा बुवाहरूको ख्याल राख्ने, उनीहरूलाई इन्फेक्ट हुनुबाट बचाउने। मलाई यो लाग्दैन कि यति सानो कुरा पनि गोर्खालीले गर्न सक्दैन, अवश्य गर्न सकिन्छ साथी। तपाईँहरूको यो सानो सानो र महत्त्वपूर्ण कार्यले गर्दा हाम्रो देशलाई कोरोनाबाट बचाउन सकिन्छ भने यस्तै गरौँ न साथी। आजैदेखि आफू खुसी, आफ्नो मनैदेखि वाहियात बाहिर निस्किने र घुम्ने फिर्ने काम बन्द गरौँ। जुन कुरा मैले बताएँ, जुन कुरा मेडिकल एक्सपर्ट्स र उनीहरूको गाइडलाइन्सले बताइरहेको छ, ती कुराहरूलाई फलो गरौँ। ती कुराहरूले हामीलाई कोरोना विरुद्धको लडाइँमा अवश्य जित हासिल गर्न सकिनेछ। त्यसपछि हेर्नुहोला, नेपाललाई फेरि एकपटक विश्वले चिन्नेछ। जय नेपाल। जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। शुभ दिन।